नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। ट्रेड युनियन र सुकुम्बासीलाई आन्दोलनमा आउन उस्काएका दुर्गा प्रसाईलाई पक्राउ गरेर जेल हाल्नुपर्ने भन्दै सामाजिक सञ्जालमा उठ्यो आवाज। सरकारले राम्रो काम गर्दा गर्दै यो भडुवाले भडाउन खोजेको भन्दै यसरी दियो चेतावनी। चारवटा बैंकिङ कसुरको मुद्दामा फरार व्यक्ति वैदेशिक ठगीमा समाते। शेखर गोल्छालाई धरोटीमा छान्न सर्वोच्च अदालतको आदेश। डोजर चलेको हेर्ने विद्यार्थीको लाइन। धरोटी जमानतमा गोल्छालाई छान्न आदेश। व्यवसायी शेखर गोल्छालाई धरोटीमा छान्न सर्वोच्च अदालतको आदेश। अध्यादेश जारी भएसँगै ऊर्जा मन्त्रालय अन्तर्गत हितेन्द्रदेव शाक्यसहित यी पदाधिकारी भए पदमुक्त। प्रदेश सरकारले आफ्नो गतिमा काम गरिरहेको छ, मुख्यमन्त्री यादवको जिकिर। शेखर गोल्छाको बन्दी प्रतिष्करणको रिट खारेज, धरोटीमा रिहा गर्न आदेश। आवासको हक सुनिश्चित गर्न माग गर्दै कास्कीमा भूमिहीनहरूको प्रदर्शन। फुटपाथ र सडक अतिक्रमण हटाउन जलेश्वर नगरपालिकाको निर्देशन। चार अभियुक्त पक्राउ। रवि पत्नी निकिताले हारिन् 9 सञ्चार माध्यम विरुद्धको दायर करोडौं बिगो दावीसहितको मुद्दा। छोराछोरी नभएकी विधवाले अर्को बिहे गरेर पूर्व पतिको सम्पत्ति आफ्नै हुने कानुन खारेज। विद्यार्थी संगठन खारेज गर्ने निर्णय विरुद्धको रिटमा कारण देखाउ आदेश। विधवाले विवाह गरेपछि पहिलो पतिको छोराछोरीलाई अंश फर्काउनु पर्ने व्यवस्थामा खारेज। संसदले अध्यादेश र डोजर आतंकबारे प्रश्न गरेपछि चिडिन कानुन मन्त्री गौतम। सरकारलाई राजसभा सांसद खतिवडाको प्रश्न, न्यायका लागि सडकमा पुग्नुपर्ने अवस्था कहिलेसम्म? सवारी दुर्घटनामा 10 जना घाइते। र सुकुम्बासी बस्तीमा डोजर आतंक रोक्न सांसद शर्माको माग। नेपाली भूमि अतिक्रमणको विरोधमा विद्यार्थी संगठनको प्रदर्शन। हुकुमवासीहरूलाई हटाउँदा किन चाल परेको छ त काङ्ग्रेस, एमाले र नेकपाका कार्यकर्तामा? र विपक्षी सांसदले गरे अध्यादेश र सुकुम्बासी बस्तीमा डोजरको विरोध। मन्त्रीको जवाफ एजेन्डामा कुरा गर्नुस्, काङ्ग्रेस सांसद संयमन बोर्डको आह्वान। सांसदहरूलाई कानुन मन्त्रीको आग्रह, जनचासोको विषयमा केन्द्रित भएर छलफल गरौँ। दर्शकवृन्द, अब भने पूरा समाचार। सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छालाई धरोटी वा जमानतमा छान्न आदेश दिएको छ। गोल्छालाई थुनामुक्त गर्न माग गर्दै दायर गरिएको बन्दी प्रतिष्करणको रिट खारेज गरेको छ। गोल्छाकी श्रीमती सीमा गोल्छाले दायर गरेको बन्दी प्रतिष्करणको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले उनलाई धरोटी वा जमानतमा छान्न नसकेमा मात्रै थुनामा राख्न आदेश दिएको छ। सर्वोच्चको न्यायाधीश द्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले धरोटीमा छान्न आदेश दिएको जिकिर गरिएको छ। त्यस्तै दुर्गा प्रसाईले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई आन्दोलनमा उत्रिन उकासेको भन्दै सामाजिक सञ्जालमा तीव्र विरोध भएको छ। सुकुम्बासी र ट्रेड युनियनका व्यक्तिहरूलाई सडकमा उत्रिन र सरकार विरुद्ध आन्दोलन गर्न भन्दै यसरी मानिसहरूलाई उरालेको भन्दै उनलाई पक्राउ गरेर जेल हाल्नुपर्ने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले तीव्र विरोध गरेका छन्। सरकारले राम्रो काम गरिरहँदा पनि देख्न नसहेर उनले विभिन्न व्यक्तिहरू उचाल्ने र देशमा अशान्ति फैलाउने प्रक्रिया अगाडि बढाउन लागेको भन्दै दुर्गा प्रसाईलाई पक्राउ गरेर जेल हाल्नुपर्ने माग राखेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले दुर्गा प्रसाई विरुद्ध कडा रूपमा चेतावनी समेत दिएका छन्। उता सरकारले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 बमोजिम विभिन्न निकायमा उच्च पदाधिकारीहरू स्वतः पदमुक्त भएका छन्। मन्त्रालयले आज सार्वजनिक गरेको सूचना अनुसार उक्त अध्यादेशको कार्यान्वयनसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा सदस्य सचिव हितेन्द्रदेव शाक्य पदमुक्त भएका छन्। उनीसँगै प्राधिकरणका सदस्यहरू रतन बहादुर एयर, डाक्टर बलबहादुर पराजुली, श्यामकिशोर यादव र रोहित पौडेल पनि आफ्नो पदबाट हटेका छन्। यसैगरी विद्युत नियमन आयोगमा कार्यरत पदाधिकारीहरू पनि सोही अध्यादेशका कारणले पदमुक्त भएका छन्। मन्त्रालयका अनुसार आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालका साथै सदस्यहरू डाक्टर मधुसूदन अधिकारी, डाक्टर झमक प्रसाद शर्मा गौतम डंगोल र भागीरथी भट्टराई ज्ञवाली पदमुक्त भएका छन्। नयाँ कानुनी व्यवस्थाले सार्वजनिक निकायका यी विशिष्ट पदाधिकारीहरूको जिम्मेवारी तत्काल समाप्त गरिदिएको मन्त्रालयले सूचनामा उल्लेख गरेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्नी निकिता पौडेल लामिछाने विभिन्न नौवटा सञ्चार माध्यम विरुद्ध दर्ता गरेको करोडौंको दावी सहितको मुद्दा हारेकी छन्। काठमाडौँ स्थित सत्यसाई सहकारी प्रकरणबारे प्रकाशित समाचारलाई लिएर लामिछानेकी पत्नी निकिताले दायर गरेको मानहानि मुद्दामा काठमाडौँ जिल्ला अदालतले दावी नपुग्ने फैसलामा सोमबार बदर गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासले जनआस्था, साप्ताहिक कान्तिपुर दैनिक, अनलाइन खबर, नागरिक दैनिक, अर्थ सरोकार र उकेरा अनलाइन सहितका सञ्चार माध्यम र पत्रकारलाई विपक्षी बनाएर मुद्दा हालेकी थिइन्। नौवटा मिडिया हाउस र पत्रकार विरुद्ध दायर गरिएको मुद्दामा न्यायाधीश जोशीको इजलासले पौडेलको दावी अस्वीकार गरिदिएको छ। निकिताले नौ सञ्चार माध्यम र सम्बन्धित पत्रकारलाई प्रतिवादी बनाएर 2080 चैत्र 23 गते गाली बेइज्जतीको मुद्दा हालेकी थिइन्। उनले त्यसबेला प्रत्येक प्रतिवादीबाट 5-5 करोड रुपियाँ क्षतिपूर्ति माग गरेकी थिइन्। जसअनुसार उनले कुल माग दाबी नै करोडौँ पुग्थ्यो। ती सञ्चार माध्यमले सत्यसाई सहकारी संस्थाबाट रवि निकिताले 50 लाख रुपियाँ निकालेर खर्च गरेको बारे समाचार प्रकाशित गरेका थिए। ती समाचार सामग्रीलाई आधार बनाएर निकिताले सामाजिक सञ्जालमा प्रश्न उठाउनुका साथै अदालतको ढोका पनि ढकढकाएकी थिइन्। यो मुद्दामा 9 पटक पेशी चढेपछि अदालतले सोमबार माग दाबी नपुग्ने निर्णय गरिदिएको हो। प्रतिवादी सञ्चार माध्यमहरू र पत्रकारले कानुनी प्रतिनिधिहरू वकिल मार्फत यो मुद्दामा प्रतिरक्षा गरेका थिए। उता अंश पाएकी विधवाले अर्को बिहे गरे उक्त सम्पत्ति आफूले राख्ने कानुनी सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्च अदालतको कायममुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुइयाल, मनोज कुमार शर्मा र नकुल सुवेदीको संवैधानिक इजलासले मुलुकी देवानी संहिता 2074को दफा 2224 14को 2 बदर गर्ने फैसला गरेको जनाएको छ। महिला कानुन विकास मञ्चका तर्फबाट वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले समयले दायर गरेको रिटमा सर्वोच्च अदालतमा रिट जारी गरेसँगै अब कुनै विधवाले आफ्नो नाममा भएको सम्पत्तिसँगै लैजान पाउनेछिन्। मुलुकी देवानी संहिता 214को 2मा विधवाले अर्को बिहे गरे निजले अंश बापत पाएको सम्पत्ति अघिल्लो पतितर्फ छोराछोरी भए त्यस्ता छोराछोरीले नभए निज आफैले लिन पाउने व्यवस्था रहेको थियो। उता विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमा कारण देखाउ आदेश जारी भएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले सोमबार विद्यार्थी संगठन खारेज गर्नुको आधार र कारण देखाउन आदेश दिएको जिक्र गरिएको छ। उता प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समिति सांसदहरूले सरकारले आह्वान गरेको सांसद रोकेर अध्यादेश ल्याएको र सुकुम्बासीमाथि डोजर आतंक गरेको विषयमा सरकारको आलोचना गरेका छन्। सोमबार बसेको समितिको बैठकमा 2/3 बहुमत भएको सरकारले धमाधम अध्यादेश ल्याएर शासन गर्न गलत भएको भन्दै आलोचना गरेका हुन्। यस्तै समितिका सदस्यहरूले सुकुम्बासीलाई प्रतिक्रियासँग ढङ्गले रूपान्तरण गर्नुपर्नेमा सरकारले डोजर आतंक फैलाएको प्रति तीव्र असन्तुष्टि पोखेका छन्। काङ्ग्रेस सांसद गीता गुरुङले सरकार विधिको शासनभन्दा पनि कानुन मार्फत शासन गर्ने प्रवृत्तिमा उद्रत रहेको आरोप लगाइन्। उनले सरकारको कार्यशैलीको संसदीय सर्वोच्चता र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार गरेको बताइन्। गुरुङले सरकारले संसद अधिवेशन छलेर अध्यादेश ल्याउने कार्यप्रति गम्भीर आपत्ति जनाएकी छन्। अहिले देशमा यस्तो के विपद आइलाग्यो जसको कारणले संसद छलेर फटाफट अध्यादेश ल्याउनु पर्यो? यसले शक्ति पृथकीकरणको सिद्धान्तलाई गिज्याइरहेको छ, सांसद गुरुङले अगाडि भनिन्। भूमि सम्बन्धी ऐन 2021को 8औं र 9औं संशोधनले भूमिहीन सुकुम्बासीको पहिचान र प्रमाणीकरण गरी जग्गा उपलब्ध गराउने व्यवस्था गरेको छ। तर सरकारले आफ्नै ऐनको पालना नगरी सुकुम्बासीको पहिचान नै नगरी कुनै आधारमा डोजर चलायो। नागरिकहरूलाई सडकमा ल्याउन सरकारलाई कुनै नैतिकताले दियो? यस्तै एमालेका सांसद सुहान नेङमाङले पनि अध्यादेश प्रकरण र सुकुम्बासी बस्तीमा अन्धधुन्ध डोजर चलाएको विषयमा सरकारको आलोचना गरे। नेङमाङले सरकारको कार्यशैली र सुकुम्बासी समस्या समाधानमा देखिएको संवेदनहीनताबारे प्रश्न उठाएका हुन्। उनले नेङमाङले संसद र संसदीय समितिहरू पूर्ण रूपमा क्रियाशील रहेको अवस्थामा पनि सरकारले किन अध्यादेशको बाटो रोजेको भन्दै प्रश्न गरे। यस्तै सुकुम्बासी बस्ती हटाउने सरकारको पछिल्लो कदमप्रति पनि गम्भीर हुनुपर्ने धारणा राखेका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद रचना खत्रीले न्यायका लागि आम नागरिकले कहिलेसम्म सडकमा सङ्घर्ष गर्नुपर्ने हो भन्दै प्रश्न सरकारसँग गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको सोमबार बसेको बैठकमा बोल्दै सांसद खतिवड़ाले 76 जनाको ज्यान गएको घटनामा पीडित परिवारले अझै न्याय नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले न्याय प्राप्तिका लागि पीडितहरू विगत 6-7 महिनादेखि निरन्तर सडकमा सङ्घर्षमा रहेको उल्लेख गरेकी छन्। उनले मन्त्रीहरूलाई लक्षित गर्दै पीडित परिवारको मर्यादा र उनीहरूको मागप्रति संवेदनशील हुन आग्रह गरेकी छन्। उनले भनिन्, 76 जनाको ज्यान गएको घटनामा एकजना सांसदमा हुनुहुन्छ भने बाँकी 75 जना अहिले पनि न्यायको लागि सडकमा हुनुहुन्छ। आफ्ना मागहरू लिएर मन्त्रीको कार्यकक्षमा पुग्दा ढोकामा रहेको सुरक्षाकर्मीबाट समेत पीडितहरूले दुर्व्यवहार खेप्नु परेको छ। यो अत्यन्तै दुःखद पक्ष हो। न्यायका लागि बालबालिकाहरू समेत सडकमा पुग्नुपर्ने अवस्था कहिलेसम्म शहीद परिवारले कहिले न्याय पाउँछ, उनले प्रश्न गरेकी छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न पुनः राष्ट्रपतिलाई सिफारिस गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि भन्दै फिर्ता गरेको भोलिपल्टै सरकारले अध्यादेश जारी गर्न सिफारिस गरेको जनाइएको छ। सोमबार बसेको सिंहदरबारको मन्त्री परिषदको बैठकले अध्यादेश जारी गर्न पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। पहिला जुन थियो त्यही नै पठाउने निर्णय भएको छ। प्रवक्ता पोखरेलले भने राष्ट्रपतिले पुनर्विचारका लागि भनेर पठाएको अध्यादेश कुनै पनि प्रावधान हेरफेर नगरी जारी गर्न सिफारिस भएको छ। सरकारले सिफारिस गरेको 8 मध्ये 7वटा अध्यादेश राष्ट्रपतिले जारी गरिसकेका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले भारत र चीनले नेपालमा दार्चुलाको लिपुलेख हुँदै पास बनाएको विषयमा बोलेका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारले सोधेको प्रश्नमा पोखरेलले लिपुलेख नेपालको भूमि भएकोमा सरकार स्पष्ट भएको बताएका छन्। कूटनीतिक नोट पठाइसकेका छौँ, हाम्रो भूमि हो भन्नेमा सरकार स्पष्ट छ, उनले दावी गरेका छन्।
उता सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सञ्चारकर्मीलाई जानकारी दिएका छन्। मन्त्री परिषदको बैठकले परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरको प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउने बताएको छ। र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व बैंकबाट प्राप्त हुने 52 मिलियन डलर अमेरिकी बराबरको सहुलियत ऋण 5 तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। यस्तै बैठकले भारतसँग G2G खरिद माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन स्पिड मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले संसद भवन परिसरमा प्रवेश लगायतका विषय समावेश गरेको सिंहदरबार परिसरको परिमार्जित गृह योजनाको स्वीकृत गर्ने निर्णय गरेको शिक्षा मन्त्री पोखरेलले बताएका छन्। उता बाजुराको बुढीनन्दा नगरपालिकामा चट्याङ लागेर एकजना वृद्धको आइतबार मृत्यु भएको छ। मृत्यु हुनेमा बुढीनन्दा 3 डोगर डाँडाका 73 वर्षीय नैन बुढा रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक तथा प्रवक्ता नरेश बहादुर साईले जानकारी दिएका छन्। उनका अनुसार पशु चौपाया चराउन गएको बेला चट्याङ लागेर घाइते भएका बुढाको उपचार गर्दा आधारभूत अस्पताल कोल्टीमा ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको जनाइएको छ। पर्यटकीय राजधानी पोखरामा सुविधा सम्पन्न बस पार्क निर्माणका लागि 5 दशक अघि जमिन छुट्याइएको थियो। 20 2032मा पृथ्वी चोकमा 205 रोपनी जग्गामा बस पार्क बनाउने योजना अगाडि सारिएको थियो। पूर्वमा सेती नदी, पश्चिममा साबीको ट्राफिक भवन, दक्षिणमा एयरपोर्ट र उत्तरमा साल्ट ट्रेनिङको भित्रको 4 किल्लाभित्र बस पार्कका लागि छुट्याइएको राजपत्रमा प्रकाशित गरिएको थियो। बस पार्कका लागि जमिन छुट्याइएको 50 वर्षसम्म काम नहुँदा 205 रोपनी जग्गा अहिले आएर 47 रोपनीमा खुम्चिएको छ। बस पार्कको जग्गामा सुकुम्बासी रहेका छन्। पोखरा महानगरपालिकाले गरेको अध्ययन अनुसार बस पार्कको जमिनमा 400 बढी सुकुम्बासी परिवार बस्दै आएका छन्। लामो समयसम्म बस पार्क नभन्दा अहिले सडक पेटीबाट नै लामो छोटो दूरीका बसहरू आफ्नो गन्तव्यमा छुट्ने गरेका छन्। यसबाट पोखरा पृथ्वी चोक क्षेत्रमा सबै यातायात अस्तव्यस्त हुने र लामो जामको समस्या निम्ति आएको छ। पछिल्लो समय पोखरा महानगरपालिकाले महानगरभित्र अतिक्रमित गरी बनाइएका संरचना हटाउनका लागि 35 दिनको सूचना जारी गरेको छ। यही वैशाख 3 गते कार्यपालिकाको बैठक बसी महानगरपालिकाले अतिक्रमित संरचना हटाउन सूचना गरेको छ। संघीय राजधानी काठमाडौँमा केही दिन यता अतिक्रमित जमिन खाली गराउने क्रम जारी छ। पोखरा।